I don't know, हामी आजसम्म म चुप रहेँ किनभने ठिक छ जे छ, अब बिन थ्रु हेल, एकदमै नराम्रो कुराहरूबाट गइसकेको, झुटो आरोपहरू पनि भोगिसकेको छु मैले, नाना थरीका कुराहरू पनि सुने, मैले सबै कुराहरू नेग्लेक्ट गरिराखेँ। I know like म एउटा मात्रै दुःख लाग्ने कुरा के थियो भने मैले 26th of मेमा ट्विट गर्दा पनि, लिटरली मैले ट्विट गर्दा पनि नो बडी फ्रम कसैले पनि मलाई हेल्प गर्नको लागि, जसलाई मैले मेन्सन गरेको थिएँ त्यहाँ त्यो ट्विटमा, nobody even showed any interest। कसैले पनि एक थोपा पनि मलाई न पर्सनल मेसेज गर्नुभयो, न कसैले पनि एकजनाले पनि ओके don't worry हामी आफ्नो तर्फबाट ट्राई गर्छौँ भन्नुभयो।
बुझ्नै गाह्रो भयो। यहाँ कानुन छ कि छैन बुझ्न एकदमै गाह्रो भयो। यहाँ ठुलो ठुलो एक्टरहरूलाई, ठुलो ठुलो खेलाडीहरूलाई, ठुलो ठुलो मान्छेहरूलाई फसाइन्छ। किन यहाँ फसाउने र फस्नेलाई दुवैलाई अदालतमा उभ्याएर सवाल जवाफ गरिँदैन? किन एकहोरो फसाइन्छ? के केटा मात्र गलत हुन्छ? दुवैले इच्छाले गरेको सम्बन्ध हो या जबरजस्ती भएको हो, त्यो त सोध्नुपर्छ नि। कुनै पनि केटाले कसैलाई जबरजस्ती गर्दैन र दोस्रो कुनै पनि केटीले आफ्नो इच्छा बिना कसैलाई पनि जबरजस्ती गर्न दिँदैन। यो त थाहा हुन्छ मान्छेलाई। नाबालिका रे, नाबालिका हो थाहा छ, तर यो चिज गलत हो भन्ने उनीहरूलाई पनि थाहा छ। दोस्रो, यहाँ खेलाडीहरूको लागि कुनै मैदानको बारेमा सोचिँदैन, यहाँ एक्टरहरूको लागि कुनै राम्रो व्यवस्थाको बारेमा सोचिँदैन। अरे यो ठुलो मान्छेलाई कसरी गिराउने, यो ठुलो मान्छेलाई कसरी दबाउने, कसरी यो ठुलो कुरा गर्नेका मुख थुन्ने, राम्रो कुरा गर्नेहरूका मुख थुन्ने, बस यही कुरा मात्रै आउँछ। स्मार्ट नेपाल बनाउनु छ भने यो सब कुराहरू छोड्नुपर्छ। राम्रो चिजलाई नि फलो गर्नुपर्छ, चाहे वो सरकार होस् चाहे वो नेता होस्, राम्रो चिजलाई फलो गर्नुपर्छ। ठुलो सोच होइन, ठुलो काम। ठुलो सोचले हुँदैन, ठुलो कामले हुन्छ। यहाँ हामीलाई ठुलो काम गर्ने मान्छे चाहिन्छ, ठुलो कुरा गर्ने मान्छे पनि चाहिँदैन हामीलाई। मुखले ठिक्क पार्ने, काम केही नगर्ने त्यो मान्छेको काम छैन। देश हो यार, कोही खेलाउन होइन। आफ्नो देशको बदनाम आफै गराउँछौ। दुनियाँले के भन्छ, आज यो थियो उसलाई यस्तो गरियो। अरे किन गराउँछ आफ्नो देशको बेइज्जत आफै?